हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई,
सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी,
बल्ल भेटे जिन्दगीको बोझ बिसाउने चौतारी।
सयौं ठाउँमा ईश्वर खोजी हिँडेथे म भौतारी, बल्ल भेटे जिन्दगीको बोझ बिसाउने चौतारी।
अब अरू जन्म यो बाँच्दैन जीवन मरण सबको कुनकै नाउँमा भो।
मेरो ईश्वर जहाँ ठाउँमा स्वर्ग हो।
यो महिमाको समुद्घाटन तथा यो प्रथम वार्षिक उत्सव एवं फेलोसिप समारोहमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख उपप्रमुख आदरणीय सर हजुर, म्याम हजुर यहाँ आइसक्नु भएको छ। उहाँहरू पाइसक्नु भएको छ। सम्पूर्ण एकचोटि जोरदार तालीले यो माहौलमा अझै हजुरहरूका तालीका गुच्छाहरूले अझै स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने एकमात्र सच्चाइ।
एक मात्र सच्चाइ।
ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र त्यसै गरी आज 2082 साल मङ्सिर महिनाको 13 गतेको दिन ईश्वरको योजना अनुरूप ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखा सानागाउँको यस प्रथम वार्षिक उत्सव एवं फेलोसिप समारोहमा पाल्नुहुने सम्पूर्णलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरूको अनुमतिका साथ आजको कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। र आजको कार्यक्रम सञ्चालकको रूपमा हजुरहरूमाझ म प्रस्तुत भएको छु केन्द्रीय लिडर रञ्जन गायक।
म सानागाउँ शाखा लिडर रजनी पनेरू पोखरेल, आजको कार्यक्रम सञ्चालक।
र हामीमाझ हाम्रा अगुवाज्यूहरू पनि यहाँ आइसक्नु भएको छ, उहाँहरू आसन ग्रहण गरिसक्नु भएको छ। अब भने कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउँदै गर्दा हजुरहरूको अनुमतिका साथ यति ठुलो भव्य समारोह छ, यो समारोहलाई सुसज्जित गर्ने हजुरहरूको तालीभन्दा अरू केही पनि छ जस्तो लाग्दैन हामीलाई। त्यसैले अझै पछाडिबाट पनि एकचोटि ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। र हामी कार्यक्रमलाई अगाडि बढाइरहँदा कार्यक्रममा अब भने आसन ग्रहणको कार्यक्रमलाई अगाडि बढाउँदै यस शाखा साना गाउँका प्रमुख हुनुहुन्छ, आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखा प्रमुख आदरणीय समीर श्रेष्ठज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आजको यो भव्य महिमामा हामीले प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ माननीय प्रदेश सांसद साथै पूर्व मन्त्री हुनुहुन्छ रामकृष्ण चित्रकारज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँ केही समय पश्चात आउँदै हुनुहुनेछ। त्यसै गरी तपाईँ हाम्रा अभिभावक हुनुहुन्छ, तपाईँ हाम्रा मार्गदर्शक हुनुहुन्छ, तपाईँ हाम्रा सबथोक हुनुहुन्छ, सच्चाइ प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी सच्चाइ उपप्रमुख हुनुहुन्छ, हामी सबैका ममतामय अगुवा हुनुहुन्छ, हामी सबैका प्रेरणाका स्रोत हुनुहुन्छ, हामी सबैलाई आफ्ना आवाजहरूलाई परमेश्वरका वचनहरूले बुनेर परमेश्वरबाट पाउनुभएका सम्पूर्ण स्वर्गका भण्डारका खानाहरू हाम्रा आत्मालाई पुग्ने गरी खुवाएर र एकचोटि खाएर नपुग्ने भएर यस्ता फेलोसिपहरू भइरहन्छन्। यो फेलोसिपमा आज उहाँ आइसक्नु भएको छ। सच्चाइ केन्द्र नेपालका उपप्रमुख हुनुहुन्छ आदरणीय सुशीला कटेल म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
ईश्वर मनमा छन् वनमा होइन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
त्यसै गरी आजका कार्यक्रम संयोजक हुनुहुन्छ, यो शाखाका उपप्रमुख पनि हुनुहुन्छ आदरणीय म्याम हजुर सम्झना श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। यस शाखाका उपप्रमुख पनि हुनुहुन्छ, साथै आजको यो भव्य महिमाको कार्यक्रम संयोजक पनि हुनुहुन्छ। त्यसै गरी अब भने हामी विशिष्ट अतिथितर्फ आसन ग्रहणलाई मोड्दैछौँ र मैले नाम वाचन गरिसकेका सम्पूर्ण व्यक्तित्वहरूलाई खादा तथा माला लगाएर अतिथि सत्कारमा खटिनुहुने सम्पूर्ण म्याम हजुरहरूलाई पनि आफ्नो कार्यमा अगाडि बढिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज यो फ्लोरमा जति पनि आसीन सम्पूर्ण हजुरहरू सम्पूर्णलाई हामी एकमुष्टमा आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दै हामी कार्यक्रममा फेरि आसन ग्रहणलाई अगाडि बढाउँदै जानेछौँ, जोड्दै जानेछौँ। र अब भने आसन ग्रहण कार्यक्रमलाई यही बिट मार्दै महिमाको सेड्युलतर्फ अगाडि बढ्दैछौँ। र आज मसँगै हुनुहुन्छ कार्यक्रम सञ्चालक आदरणीय म्याम हजुरलाई अबको केही क्षणमा यो माइक्रोफोन हस्तान्तरण गर्दैछु। र त्योभन्दा अगाडि यो सम्पूर्ण कार्यक्रमलाई, यो सम्पूर्ण टिममा खटिनुहुने सम्पूर्णलाई यो कार्यक्रमलाई विधिवत रूपमा सफल पार्न तत्पर रहनुभएका सम्पूर्ण होल अर्गनाइजर टिमलाई एकचोटि हजुरहरू सम्पूर्णले जोरदार जोरदार एकदमै जोरदार तालीले सम्मान गरिसक्नुभयो भन्दै यो माइक्रोफोन आदरणीय म्याम हजुरलाई हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाउँमा महान परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। आजको यसै महान महिमा हैन, यो फेलोसिप, यो महिमा आज स्वयं पिताको योजनाद्वारा हुँदैछ। जे जति हुनेछ सम्पूर्ण ईश्वरको योजना अनुसार भइसक्यो हैन। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हाम्रो महान अग्रज अगुवा हैन, हाम्रो अभिभावक भन्न चाहन्छु, हामी सम्पूर्णको अभिभावक सर हजुर, म्याम हजुर आइसक्नु भएको छ। उहाँहरूको लागि पनि जोरदार तालीले शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। मसीह येशूको नाममा अब महिमा सुरु हुन गइरहेको छ। हजुरहरू एकदमै उत्साहित हुनुहुन्छ नि हैन हजुर?
र हामी महिमाको कार्यक्रममा प्रवेश गर्नेछौँ र त्योभन्दा अगाडि हामी अब भने समय रहेको छ राष्ट्रगानको। र राष्ट्रगानमा सरिक भइदिनुहुनको लागि हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। आजका कार्यक्रम संयोजक हुनुहुन्छ, साथै यस शाखाका उपप्रमुख हुनुहुन्छ आदरणीय सम्झना श्रेष्ठज्यूलाई आफ्नो छोटो मिठो न्यानो स्वागत मन्तव्य राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकपटक सम्पूर्णले परमेश्वर पिताको लागि शिरभन्दा माथि लगेर बज्ने गरेर पिताको लागि सम्मान गरौँ होइन त। त्यसै गरी आज यस्तो सर्वव्यापी परमात्मा आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने हामी सम्पूर्णलाई सत्यताको मार्गमा डोर्याउनु भयो। अन्धकारको जीवन थियो, यो उज्यालोको ज्योति छर्दिनु हुने हामी सम्पूर्णको मात्र नभई यो विश्वकै अग्रजगुवा सच्चाइ केन्द्र नेपालका उजागर आदरणीय केन्द्रीय संस्थापक प्रमुख सरजुर अध्यक्ष सरजुर हुनुहुन्छ प्रकाशदेव गैरे सरजुर। त्यसै गरी सच्चाइ केन्द्र नेपालकै उजागर हुनुहुन्छ आदरणीय केन्द्रीय वरिष्ठ उपाध्यक्ष उपप्रमुख मेरो आत्मिक आमा आत्मिक बुवा आदरणीय सरजुर म्यामजुरप्रति पनि म शिर झुकाई उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आजको निम्तोलाई स्वीकार गरेर यस स्थानसम्म विराजमान हुनुभएको छ सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, सुरक्षा निकायका आदरणीय सरज्यूहरू त यसै ललितपुर साना गाउँको होइन उपमेयर हाम्रो म्यामजुर, त्यसै गरेर पूर्व सांसद मन्त्री हुनुहुन्छ हाम्रो आदरणीय सर हजुर, त्यसै गरी केन्द्रीय सम्पूर्ण लिडर सर हजुर म्याम हजुरहरू, त्यसै गरी म्युजिक टिम हजुरहरू, त्यसै गरी शाखा शाखाबाट पाल्नुभएका आदरणीय प्रमुख सर हजुर म्याम हजुर, उपप्रमुख सर हजुर म्याम हजुर, यसै गरी सम्पूर्ण शाखाबाट आजको निम्तोलाई स्वीकार गरेर जति पनि उपस्थित हुनुभएका छ परमेश्वरको आत्माबाट जन्म लिनुभएका पवित्र अनि निर्दोष सन्तान यहाँहरू सम्पूर्णमा म शिर झुकाएर उच्च नमन व्यक्त गर्न चाहन्छु।
परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद हजुरहरू सम्पूर्णमा परमेश्वरले वर्षाइसक्नुभयो पिता, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी योभन्दा 7 वर्ष अगाडि हैन, म एकदमै दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ। मलाई यो दिउँसोको उज्यालो रातको अन्धकार मेरो लागि एकदमै एउटा मेरो बेड बिस्तारामा सीमित शैतानी आत्माले बनाइदिएको थियो। त्यसै समयमा मैले संसारबाट फ्याँक्नु भएको थियो। जो पढे लेखेका बुद्धिमानी अत्यन्तै ठुला ठुला ज्ञान गुणका कुरा गर्नेहरूबाट पनि मलाई एकदमै फ्याँक्नु भएको थियो। लामा झाँक्रीले डेट दिनुभएको थियो 9 दिनको जम्मा। त मेरो शरीरमा अनगिन्ती रोगहरू थियो। म प्यारालाइसिस भइसकेर एउटा बेडमा सीमित बनाइदिएको थियो। अत्यन्तै समस्याको जडलाई बोक्दै म रुँदै र भौतारिँदै यो सारा संसारमा भनेको ठाउँ, सुनेको ठाउँ, हरेक ठाउँमा भौतारिँदै हिँडेर उद्धार नपाउँदै अब मेरो अन्तिम दिन आइसकेको छ भनेर मृत्युलाई कुरेर बसेको दिन मैले परमेश्वरको सुसमाचार पाएको थिएँ। मलाई सुसमाचार सुनाउनु हुनेमा पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। त मैले सुसमाचार सुनेर जुन दिन मैले यो सच्चाइ केन्द्र नेपाल शाखामा मैले पाइला टेकेँ, त्यसै दिन ग्रहण गरेँ। ग्रहण गरेको दिनबाट आजसम्म मेरो जीवनमा उज्यालोको ज्योति छर्नुहुने मेरो पिता र मेरो अग्रज अगुवामा म शिर झुकाएर फेरि पनि सम्मान व्यक्त गर्दै आज उपस्थित हुनुभएका सम्पूर्णलाई हैन नयाँ नयाँ गवाही अनि परमेश्वरका जीवित र क्रियाशील वचन खानु नै छ। त्यसैले समय धेरै लिन चाहन्न। हामी सम्पूर्णले गवाही पाएका छौँ, जीवनै गवाही भएको छ। यसैले सम्पूर्णले मेरो गवाही पनि सुनिसक्नु भएको छ। यसै कारण आज उपस्थित यहाँहरू सम्पूर्णमा यो सानागाउँ शाखा ललितपुर शाखाले गरेको सच्चाइ केन्द्र नेपालबाट भएको यो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने यहाँहरू सम्पूर्णमा स्वागतम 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 भन्दै सम्पूर्णमा न्यानो अभिवादन व्यक्त गर्दै ओजेल हुन चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
धन्यवाद छ आदरणीय म्याम हजुरलाई। आजका कार्यक्रम संयोजक पनि हुनुहुन्छ, साथै यस शाखाका उपप्रमुख पनि हुनुहुन्छ। उहाँका गवाहीले थुप्रैलाई दबाई भएको हामीले महसुस गरिरहेका छौँ, पाइरहेका छौँ। उहाँको यति मिठो न्यानो सान्दर्भिक स्वागत मन्तव्यलाई एकचोटि हजुरहरूले जोरदार तालीले सम्मान गरिदिनुहोला।
त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। शुभारम्भको प्रार्थनाको लागि दाहिनेपट्टि साइडबाट जो कोही पनि आउन सक्नुहुनेछ, म्याम हजुर आइसक्नुभयो, उहाँको लागि पनि शिरभन्दा माथि लगेर तालीले सम्मान गर्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीहमा येशूको नाउँबाट। ए हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हजुरको नाउँ पवित्र छ। जसरी हजुरको राज्यलाई स्वर्गमा तेजले बढाउनु भएको छ, त्यसै गरी यस पृथ्वीमा पनि हजुरको राज्यलाई तेजले बढाउनु पिता। गाउँ सहर तराई पहाड देश विदेशमा पनि हरेक गल्ली गल्ली टोल टोलमा हरेक मनुष्यको जिउरोले हजुरको संस्कृति गाउन् पिता त गाइसके। यसमा नि ईश्वर हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिता आज यस ठाउँमा हजुरको राज्य भव्य र सभ्य तरिकाले भइरहेको छ पिता। यस पवित्र भवनको चारै कुना चारै सुरको टोल समाज पनि पिता परमात्मा हजुरकै बलमान हातमा सुम्पे पिता परमात्मा। हजुरको दरबारमा हजुरको स्वर्गको राज्यमा आउनुभएको छ पिता। के को खाँचो छ, के को जरुरी छ, के को इच्छा छ पिता, हजुरले आत्मा जानेर बुझेर अनगिन्ती आशिष दिनु पिता। यो घडी यो समय पिता हजुरको स्वर्गको ढोका खोलेर हजुरको शरणमा अर्पण गरेका छौँ परमात्मा पिता। हामी सम्पूर्णको इच्छा चाहतलाई हजुरले पुरा गरिसक्नुभयो परमात्मा। मागु त के मागु पिता, माग्नु भन्दा नि पिता हरेकको आत्मालाई जानेर बुझेर अनगिन्ती आशिष दिइसक्नुभयो। त्यही पनि हजुरको एकमात्र जीवित पुत्र येशू मसीहको हक र अधिकारले माग्छु। सबैले बोल्नुहोस् आमीन।
गिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। शुभारम्भको प्रार्थना गराएर जानुभयो म्याम हजुरमा पनि उच्च सम्मानको साथ ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पिताले भन्नुभएको छ प्रार्थनामा जे माग्छौ सो पाइसकेको सम्झ र सो तिमीले पाउनेछौ भन्नुभएको छ। हाम्रो बिन्ती पुकार प्रार्थना पिताले सुनिसक्नुभयो र प्रार्थनाको उत्तर पनि अहिले पाइसक्यो होइन, यो मन बनाइसक्यौँ। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। फेरि पनि शिरभन्दा माथि लगेर ईश्वरको लागि ताली होइन त पितालाई धन्यवाद मसीह येशूको नाउँमा। अबको पालो भने भजनको पालो रहेको छ। भजनमा रमाउने होइन त हजुर? एकदमै उत्साहित हुनुहोला, उत्साहित भजन हुनेवाला छ होइन। हाम्रो मैपी शाखा प्रमुख सर हजुर हुनुहुन्छ राजु अधिकारी सर हजुर र विश्व विनोद सर हजुरलाई पनि भजनको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
यिनीहरूले म्युजिक बजाउँदा बजाउँदै यसको ऊ आउँदाखेरि सट्ठ भनिदिउँ होइन, एक दुई लाइन, अनि तपाईँले कभर गर्नु भइहाल्यो। सबैले है हजुर ताली नाच्नुपर्छ।
आयो परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? उद्धार पाइयो, जीवनमा के चाहियो?
ल ल ल ल ल।
परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो? उद्धार पाइयो, जीवनमा के चाहियो?
यही हो हाम्रो परमेश्वरको महिमा।
1 2 3 go!
रोमी 10:9 अङ्गीकार येशू प्रभु मुखले स्वीकार।
रोमी 10:9 अङ्गीकार येशू प्रभु मुखले स्वीकार। येशू प्रभु मुखले स्वीकार।
परमेश्वरको शक्तिलाई जगाउनुहोस्, दुष्ट आत्मा सदालाई भगाउनुहोस्।
परमेश्वरको शक्तिलाई जगाउनुहोस्, दुष्ट आत्मा सदालाई भगाउनुहोस्। परमेश्वरको शक्तिलाई जगाउनुहोस्, दुष्ट आत्मा सदालाई भगाउनुहोस्। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो?
परमेश्वरको
वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो?
उद्धार पाइयो, जीवनमा के चाहियो?
के चाहियो?
खै नाचेको? ताली पनि।
1 2 3 go go. सुसमाचार सबैलाई भनौँ है, मसीहको झैँ मन सबले बनाऊ है। सुसमाचार सबैलाई भनौँ है, मसीहको झैँ मन सबले बनाऊ है। मसीहको झैँ मन सबले बनाऊ है। परमेश्वरलाई राखेपछि मनमा सधैँ रक्षा हुन्छ जीवनमा।
परमेश्वरलाई राखेपछि मनमा सधैँ रक्षा
हुन्छ जीवनमा। परमेश्वरलाई राखेपछि मनमा सधैँ रक्षा हुन्छ जीवनमा, सधैँ रक्षा हुन्छ जीवनमा।
ताली पुगेन हजुर, ताली।
आयो हो सच्चाइ आयो।
त परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अबको पालो भएको छ गवाईको। परमेश्वर पिताले गर्नुभएको काम होइन, हाम्रो जीवनमा आज गवाई पाएका छौँ त आज यहाँ यसरी आएका छौँ नि होइन। त अब आफ्नो जीवनमा पिताले गर्नुभएको कामको घोषणा गर्ने बेला भएको छ। दाहिनेपट्टि साइडबाट जो कोही पनि गवाईको लागि स्टेजमा आइदिनु होला।
म परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गरौँ। महान परमेश्वर पिताको आज सभ्य भवैको महिमामा परमात्मा परमेश्वर पिताले चुनेर ल्याउनु भयो। परमात्मा धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा होइन। परमात्मा पिता परमेश्वर चिन्ह र शुभ मौका मैले चाहिँ त पिता छोराको कारणले चिनी जीवनको ठुलो गवाही होइन। परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो अग्रज अगुवा आत्मिक आमा बाबा प्रकाश सर हजुर, सुशीला म्याम हजुरमा शिर झुकाई नमन भन्न चाहन्छु। पिता परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। धरतीको वल्लो छेउदेखि पल्लो छेउसम्म सम्पूर्ण ईश्वर परमात्माको काम गरेर बस्नुहुने सम्पूर्ण लिडरजन अगुवाजन सम्पूर्ण सम्पूर्ण एकमुष्टमा शिर झुकाएर नमन भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। परमेश्वर पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा होइन। आज ईश्वर चिनेको 4 पुगेर 5 वर्ष लाग्छ। अब परमेश्वरको योजना मैले ईश्वर चिन्न नसक्दा धेरै हिले दापमा दुःखमा दलदलमा म बसेको थिएँ। आज ईश्वरले मलाई जुरुक्क उठाएर सन्तान मेरो राज्यमा आऊ भनेर पिता परमात्माले चुन्नुभयो। चुन्नु मात्रै भएन, आज उच्च स्थानमा ईश्वरले उठाउनुभयो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता जसो गरेर पनि मैले सच्चाइ केन्द्र पाउनु थियो, मैले पाएँ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता परमात्मा हजुरलाई धन्यवाद। ईश्वर चिनी छोराको कारणले चिन्नु जीवनको ठुलो गवाई सौभाग्यशालीमा ईश्वरले चुन्नु भएर आज म छोराकै गवाईबाट उठ्ने छु होइन। परमेश्वर पिताले उठाउनु भयो र एकदम 14 वर्षदेखि एकदम कुलतमा होइन, उहाँले सेवन गरेको कुलत भनेको सुर्ती मात्रै होइन कि त एकदम घाँसदेखि लिएर हरेक नखाएको जिनिस भन्ने एउटा केही छैन। सुधार केन्द्र हरेकमा राखी मैले सुधार गर्न सकिनँ र ईश्वरको सुसमाचार सुनेर ईश्वरले आज होइन पुर्याउनु भयो त कहाँ त होइन। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाममा। एकदम बाहिरको ठाउँमा पुर्याएर पनि 3 महिना राम्रो जब लाग्नु भएको थियो, लागेर नि शैतानी आत्माले खोसे। फेरि पनि ईश्वरको योजना, ईश्वरसँग वचन अन्य भाषा गइनी पिता हजुरलाई धन्यवाद। भोलि त हजुरको फेलोसिप हुँदैछ, आज मलाई गवाई स्वर्गको दिनुपर्छ परमेश्वरमा मागी त आज जब लागेको पनि 1 महिना 15 दिनमा पिताले जब दिनुभयो त एकदम मागेको भन्दा नि सोचेको बढी गरेर ईश्वरले आशिष दिएर आज हिजो भर्खर परमात्माको छोरा जब लागेर काम गर्ने योग्यको ईश्वरले बनाउनु भयो। छोरा कुलतमा हुनुहुन्थ्यो, आमा छोराको परिवार तस नथ्यो होइन।
आफू भनी डिप्रेसनको, माइग्रेनको हरेकको समस्या, चोप्ने काम्ने हरेक समस्या लिएर बसेको थिएँ। आज ईश्वरले यस्तो स्थानमा चुन्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। परमात्मा परमेश्वरको काम गर्दै जाँदा कस्तो हुँदो रहेछ, हरेक हालत आउँदो रहेछ। मेरो आत्माको आमा बाबाले भन्नुहुन्छ परमेश्वरको काम गर्नुहुन्छ, हालत आउँछ, गरेर बस्नको लागि होइन, निख्रिएर जानको लागि यस्तै भन्नुहुन्छ। सदा सर्वदा यो वचन खेलाएको थिएँ। हालत होइन, 53 सालमा घटना घटेको, मलाई अस्ति 17 गते आएको होइन, अँगालाभरिको खुट्टा भयो, अलिकति मात्रै लडेको न्युले पिता यो त महिमा हो, भर्खर राज्य दिनुभएको छ, म बढाइरहेको छु भन्दै अन्य भाषा गर्दै कुनै हस्पिटलको बेडमा नपुगेर आज अँगालाभरिको खुट्टा पनि पहिलाको वर्षमा घटना हुँदाखेरि 90 लाख सिद्ध्याएर 4 महिना बेडमा बसेको व्यक्ति आज हेर्नुहोस् त परमेश्वरको जिम्दा मन्दिरको टेक्नी खुट्टा लडाएर चाहिँ भाँच्छु भनेको थियो, कुनै केही नगरेर। मेरो आत्माको आमाको त 3 ठाउँ खुट्टा भाँचेको ठिक भयो नि पिता, मेरो ठिक भइसक्यो, म केही पनि भएकै छैन भनेर अन्य भाषा र प्रार्थनाले मलाई हप्ता दिनमा जुरुक्कै ईश्वरले उठाइदिनु भयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा भन्दै परमात्माको गवाई अनगिन्ती छ। शाखा एकदम परमेश्वर पिताको चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 15 होइन, त्यहाँ चलाइरहेको छु होइन। मैले यो गवाई पोरै भन्नु पर्थ्यो ईश्वरको योजना। र हाम्रो जो म्याम हजुरको होइन बान्नटा शाखामा महिमामा गएको थिएँ, जनहरूलाई लिएर राखेर गएको थिएँ र मलाई फोन आयो, 81 फोन आयो होइन। आउँदाखेरि परमेश्वर पिताको योजना मेरो आत्माको आमाबाट यो गवाई पाएको थिएँ गोलढुङ्गा शाखाको होइन। एउटा जन बित्नु भएछ, बितेर चाहिँ ईश्वरको योजना त्यो जन त सुतेको छ, मरेको छैन पिता, म पुग्नु अगाडि हजुरले अडाखडा पारिसक्नु भन्दै प्रार्थना अन्य भाषा गर्दै थिएँ। ईश्वरको योजना मेरो अगुवा थेरो गुरुङ म्यामलाई नै मैले कल गरेर देखाएको थिएँ, हजुरले एकदम प्रार्थना गर्नुहोस्, ईश्वरले महिमा दिनुभयो भन्ने बित्तिकै ईश्वरको योजना होइन। अनि त्यसपछि अन्य वार्ता प्रार्थनामा अनि 5 मिनट मात्रै गरेको ईश्वरले जुरुक्कै उठाइदिनु भयो पिता, हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै परमात्मा परमेश्वर पिता, म गवाई एकदम छोटोमा यति मैले भन्न पाउँछु पाउँदिनँ पिता, हजुरको इच्छा के छ भनेर मागेको थिएँ। रातभरि पिताको अन्य भाषा प्रार्थना गरेको थिएँ, आज ईश्वरले सुन्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिताले दिनुभएको गवाईले हरेक प्रमुख उपप्रमुख आत्मिक जन छोराछोरी सम्पूर्णलाई दबाई भइसक्यो होइन। दुईटा ढुङ्गामा खुट्टा नहालौँ, एउटा ढुङ्गामा खुट्टा हालौँ। परमेश्वर हुनुहुन्छ, कहाँ हुनुहुन्छ? आत्मामा हुनुहुन्छ, विश्वास गरौँ, हामी अगाडि बढौँ परमेश्वरको जन होइन। ईश्वरलाई धन्यवाद गर्छु। म त भर्खर चुनिएको 4 वर्ष पुगेको छैन, लाग्दैछु। ईश्वर पितालाई धन्यवाद। यस्तो छोरा छोरीलाई त मलाई उठाउनु भयो। म भनेको पढ्ने अक्षर भनेको त क पनि मैले जान्दिनँ, कुन वचन दिने, कसरी शिक्षा दिने, ईश्वर जान्नुहुन्छ। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
तिनै लोकका सृष्टिकै अनुकारी पवित्र पिता, महान शक्तिकै धनी परमप्रधान परमेश्वर, हजुरको लागि सारा मन सारा हृदयदेखि नै धन्यवाद गर्छु। जोरदार तालीले सम्मान गरौँ हाम्रो पिताको लागि, हैन? आज यो दिन दिनुभयो ईश्वर पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सत्य ईश्वर चिनाउनु हुने ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, घर परिवार समस्तमा नै उच्च सम्मान गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष बर्सिरहोस्। र आजको यस सभाका सभापति सरज्यू म्यामज्यूहरू र मेरा अगुवा, पहिला म दक्षिण कोरिया शाखामा जुडेको त विकल्प सर हजुर, रोमिता म्यामज्यू सम्पूर्णलाई एकदमै टाढाबाट भए पनि उच्च सम्मान गर्न चाहन्छु। र अहिले हाल चाहिँ म यस रानीबारी शाखामा जुड्दै गरेको छु। त मेरो अग्रज अगुवा मनप्रसाद सरज्यू, हिरा म्यामज्यू सम्पूर्णमा एकमुष्टमा नै उच्च सम्मान गर्न चाहन्छु। र शाखा शाखाबाट आउनुहुने सम्पूर्ण प्रमुख उपप्रमुखज्यूहरूलाई एकमुष्टमा जति पनि जुट्नु भएको छ हजुरहरू सम्पूर्णलाई एकमुष्टमा सुसम्मान गर्न चाहन्छु मेरो तर्फबाट र रानीबारी शाखाको तर्फबाट, हैन? आज परमेश्वरले चुनेर ल्याउनु भयो। हिजोको दिनमा शैतानी आत्माले मलाई वनमा गएर कहिले काम्नु पर्थ्यो, वनमा गएर शैतानी आत्माले म काम्दै कहिले हाम फालिदियो कि वनबाट, कहिले यस्तो बनाएको थियो कि म पागल जस्तै वन बने कराउँदै रुँदै हिँडेको अवस्था शैतानले बनाएको थियो।
होइन? तब फेरि त्यहाँ काम गर्नुभयो, फेरि माताकोमा गएँ। त माताकोमा जाँदाखेरि माता चढेको भनेर ट्याग लगाइदिनु भयो। तब शैतानी आत्माले हरेक कुरा गर्न बन्धनहरू लगाइदिनु भयो। माछा मासु नखाऊ, चोखो लुगा लगाऊ, हरेक विधि र विधानमा शैतानले बनाइदियो। तर आज मेरो पिताले तिमी विधि र बन्धनमा छैनौ, तिमी स्वतन्त्र छौ भनेर आज परमेश्वरले स्वर्गीय महिमामा लिएर आउनुभयो। ईश्वर पितालाई धन्यवाद गर्छु। त्यसपछि म दक्षिण कोरियामा थिएँ, काम गर्दै गरेको अवस्थामा त मलाई पाइल्स भएको थियो, नसा दुखेको थियो, अनुहारैभरि कालै कालो पोतो थियो, घर परिवारमा झगडाहरू यति धेरै थिए। तब परमेश्वरले काम गर्न थाल्नुभयो, सुसमाचार सुने, तब वचन गर्दै हुनुहुन्थ्यो। तब परमेश्वरको शक्ति यति ठुलो छ कि दोस्रो वाला शैतान म भित्र हाबी भएर बसेको थियो। तब परमेश्वरको शक्ति यति ठुलो रहेछ कि दोस्रो वाला शैतान म सक्दिनँ, म छोडिदिन्छु यसलाई, म अब खाँदिनँ भन्दै यसलाई खान लागेको थिएँ। अब म जान्छु भन्दै शैतानी आत्मा रुँदै कराउँदै गयो। तब मेरो पिताको काम सुरु भयो। तब मेरो पायल सन्चो गराइदिनु भयो। मेरो नसा दुख्थ्यो, त्यो नसाहरू दुखेका कहाँ गए गए। तब मेरो घर परिवारमा झगडाहरू धेरै थिए, त्यो पनि सबै मिलनमा परिवर्तन परमेश्वरले गराइदिनु भयो। यस्तो महान परमेश्वर कति महान हुँदो हुँदो रहेछ, मैले चिनेको थिइनँ। जबदेखि चिने आजसम्म म खुसी र आनन्द छु। हाम्रो पिता परमेश्वरलाई फेरि पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी रानीबारी शाखाको म गवाई भन्न चाहन्छु। एकजना सानो नानी हुनुहुन्छ, उहाँको पेटको समस्या यति धेरै कि डाक्टरकोमा जाँदा 8 घन्टा अपरेसन गर्नुपर्छ भनेको, तब परमेश्वरको राज्यमा आउनुभयो। आज परमेश्वरले अपरेसन गराइदिनु भयो, होइन त? आज परमेश्वरमा मन लगाउँदा त सबै कुराको अपरेसन हुनुहुँदो रहेछ, गर्नु हुँदो रहेछ नि। तब एकजना म्यामको पाठेघरमा क्यान्सर अनि बच्चा हुँदैन भनेको, तब आज परमेश्वरको महिमामा जाँदाखेरि आज त्यो क्यान्सरलाई हटाएर बच्चा पनि परमेश्वरले दिनुभएको छ। पिता यति महान हुनुहुन्छ। त्यसै गरी होइन त काम्ने छोप्ने त कति धेरै आउनु भएको छ, त काम्ने छोप्नेहरूलाई त आज परमेश्वरले एकैचोटिमा हटाइदिनु भएको छ। आज परमेश्वरको शक्ति र सामर्थ्यले आज हामी बलिया भएका छौँ, खुसी भएका छौँ, आनन्दित भएका छौँ, होइन त? पिता कति महान हुनुहुन्छ। यस्तो दलदलबाट आज परमेश्वरले हामीलाई निकालेर आज मेरो महिमा गर मेरो बच्चा, तिमीमा म छु, ममा रह्यौ भने म तिम्रा कामहरू गरिदिन्छु भनेर आज परमेश्वरले वचन दिनुभयो। नभन्दै हरेक रोग र समस्या, पीर र चिन्तालाई येशू मसीहमा हटाएर चट गराइदिनु भयो र उच्च जीवन दिनुभयो। परमेश्वर पिता हजुरलाई म अरबौँ खरबौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै मेरा यी वचन र गवाईहरूले हजुरहरू सम्पूर्णलाई गवाई र दबाई भइसक्यो भन्दै अहिलेको लागि म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने